जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
नमस्ते दर्शकवृन्द, जी नेपाल HD टेलिभिजनबाट प्रसारण भइरहेको जी सोमा हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न ठाउँको गतिविधि, विभिन्न ठाउँको वस्तुस्थितिबारे यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। कहिले हामीले धार्मिक स्थल, कहिले हामीले होटल व्यवसाय, कहिले यहाँको स्थानीय लेभलमा भइरहेका गतिविधिबारे हामीले जानकारी गराउँदै आइरहेका छौँ। आज यसै गरी हामी नेपालगञ्जको एउटा टप लेभलका होटलहरूका बारेमा कुराकानी गर्ने जमर्को गरेका छौँ। यसै गरी हामी नेपालगञ्जको सोल्टी होटलमा हामी अहिले छौँ। दर्शकवृन्द, सोल्टी होटलको यो दृश्य देखाइरहेका छौँ। सोल्टी होटलले आफ्नो सेवा दिन लागेको त्यति धेरै भइसकेको छैन, लगभग एक वर्ष हुन लाग्यो। सोल्टी होटलको बारेमा के कस्तो छ भन्ने हामीले यहाँहरूलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, हामीले भिजिट नेपाल 2020लाई सफल पार्न विभिन्न माध्यमबाट प्रचार प्रसार भइरहेको बेला हामीले भित्र्याउने पर्यटकहरूलाई वासस्थानको उचित व्यवस्थापन गर्न सक्छौँ कि नै, नेपालगञ्जमा पनि के कस्ता होटल व्यवसायले के कस्ता सुविधा दिइराख्नु भएको छ र यहाँबाट पाउने सेवा सुविधा के कस्ता छन् भन्ने बारेमा हामीले जानकारी गराउनेछौँ। दर्शकवृन्द, आज हामी नेपालगञ्जको सोल्टी होटलको दृश्य देखाइरहेका छौँ। हामीले यो होटलले आफ्नो 2 वर्ष पार गरिसकेको छ। 2 वर्षमा यहाँ आउने गेस्टहरू धेरैजसो या अन्य देशबाट आउनुहुन्छ या यहीँ नेपालभित्रैकै धेरै गेस्टहरू आउने गर्नुभएको छ र यहाँको सेवा सुविधा के कति छ, आउने गेस्टहरूलाई के कस्तो सेवा सुविधा दिइराख्नु भएको छ भन्ने बारेमा हामीले सोल्टी होटलको जनरल म्यानेजर इन्द्र खड्का सरसँग हामीले केही कुराकानी गर्नेछौँ। सोल्टी होटलको बारेमा त हामीले देखाइ नै सक्यौँ। रेस्टुरेन्टदेखि स्विमिङ पुल, बेडरुमसम्मका सिनहरू र यहाँको दृश्य हामीले देखाइसकेका छौँ दर्शकवृन्द। र केही कुरा हामी यहाँको जनरल म्यानेजरसँग गर्नेछौँ र उहाँबाट वास्तविक यहाँको दृश्य र यहाँको वस्तुस्थितिबारे पनि हामी जानकारी गराउनेछौँ। नमस्कार।
नमस्ते।
सोल्टी होटलले 2 वर्ष पार गरिसकेको छ।
हजुर।
यो अवधिमा यहाँ आउने धेरैजसो तपाईँ ग्राहकहरू नेपालभन्दा बाहिरको हुनुहुन्छ या नेपालभित्रको हुनुहुन्छ?
हामीहरूकोमा आउने गेस्टहरू चाहिँ प्रायः मिक्स हुनुहुन्छ।
हजुर।
जस्तो हामीकोमा चाहिँ अब भनौँ यो पश्चिम नेपाल अलिकति टुरिज्म उसमा चाहिँ अलिकति लाइमलाइटमा नपरेको र अहिलेको अवस्थामा चाहिँ यो काठमाडौँबाट आउने अनि त्यसपछि गएर पोखरा आउने अनि पोखराबाट चितवन आयो, चितवनबाट फेरि काठमाडौँ फर्क्यो, उहाँहरूको चाहिँ एउटा ट्रायङ्गल जस्तो थियो।
हजुर।
अब हाम्रो पनि त यो उत्तर पश्चिममा जुन किसिमको चाहिँ एउटा सौन्दर्य छ, प्राकृतिक सौन्दर्य, यहाँ जति पनि अनएक्सप्लोर्डहरू ठाउँहरू छन् तिनीहरूको बारेमा हामीलाई गाइड गर्ने र हाम्रो पनि नेपालको यो डेभलपिङ नेपालगञ्जलाई एउटा टुरिस्टिक डेस्टिनेसनको एउटा ठाउँमा परिचय गराउनु।
दर्शकवृन्द, सोल्टी होटलले आफ्ना होटलको कर्मचारीलाई मात्र सीमित नराखेर अरू पनि दक्ष जनशक्ति उत्पादन गर्ने आफ्नो उद्देश्यका साथ एउटा ट्रेनिङ सेन्टर को पनि स्थापना गरेको हामीले पायौँ। आफूलाई आवश्यकता भयो भने आफूले उत्पादन गरेका कर्मचारीलाई यहीँ स्थापित गर्ने र यदि यहाँ आवश्यक छैन भने उनीहरूलाई एउटा दक्ष कर्मचारी, दक्ष एउटा जनशक्तिको रूपमा उत्पादन गरेर प्रमाणपत्र उनीहरूलाई दिएर अन्य ठाउँमा पनि उहाँले एउटा क्षमतावान कर्मचारीको रूपमा स्थापना गर्नलाई अहम भूमिका खेलेको सोल्टी होटलले देख्यौँ। र दर्शकवृन्द, हामीले सोल्टी होटलको बारेमा कुरा गरिरहेका छौँ। आज हामी नेपालगञ्जको एउटा टप होटलमा आइपुगेका छौँ। सोल्टी होटलको दृश्य हामीले स्विमिङ पुल, बेडरुमदेखि लगेर यहाँको स्पा, यहाँ आउने गेस्टहरूलाई आराम, उनीहरूले चाहिँ आफ्नो हेल्थको लागि पनि केयर गर्ने हुनाले उनीहरूलाई स्पाको पनि व्यवस्था गरिएको हामीले देख्यौँ। दर्शकवृन्द, हामी सोल्टी होटलको जनरल म्यानेजर इन्द्र खड्का सरसँग फेरि हामी कुराकानी जोड्न चाह्यौँ।
अब होटल हामीले किन ल्यायौँ भनेर त मैले तपाईँलाई भनिहालेँ, तर यसमा हामीले चाहिँ यो होटल सोल्टी होटल लिमिटेड काठमाडौँ, जसले अहिले हाम्रो 54 वर्षको एउटा इतिहास वा भनौँ जन्मोत्सव भर्खरै मनाएको छ, त्यसको यो पहिलो शाखा हो। र यो होटल काठमाडौँको र अरू काठमाडौँको अरू होटल जस्तो र नेपालगञ्जमा भएका विद्यमान होटलहरूभन्दा यो फरक छ। यो कुन अर्थमा फरक छ भने हाम्रो होटल सम्पूर्ण वातावरण मैत्री छ र यो होटलमा तपाईँले देखेको जस्तै जुन हामीले घर घरमा राख्छौँ त्यस्तो खाले एयर कन्डिसनको सिस्टमको यसको सिस्टम हामीकोमा छैन र हामीकोमा यो वातावरण प्रदूषण पनि हुँदैन। र तपाईँलाई साधारण शब्दमा भन्ने हो भने हाम्रो होटलबाट कुनै पनि फोहोर वस्तुहरू, गटरहरू यो होटलको कम्पाउन्डबाट बाहिर जाँदैन। र यसलाई हामीले एउटा प्रविधि, यसमा चाहिँ हाम्रो सिवेज ट्रिटमेन्ट प्लान्ट छ हामीहरूकोमा र सिवेज ट्रिटमेन्ट प्लान्टले हाम्रो बाथरुमबाट निक्लेको अथवा होटलबाट निक्लेको फोहोरहरूलाई हामीले लिक्विड र सलिडमा छुट्याउँछौँ र सलिड जतिलाई हामीले डिकम्पोज गरेर त्यसलाई कम्पोस्ट मल बनाउँछौँ र जुन हामीले पछि आफ्नो गार्डनमा अथवा बारीहरूमा प्रयोग गर्न सक्छौँ।
त्यसको के व्यवस्था? हजुर।
यो सम्पूर्ण पूर्ण रूपमा अर्ग्यानिक हुन्छ। र अर्को जुन हामीले त्यहाँबाट निक्लेको पानी हुन्छ त्यो पानीलाई हामीले गार्डनिङमा प्रयोग गर्छौँ अनि हामीले त्यसलाई पनि ट्रिटमेन्ट गरेर त्यसलाई पनि सफा गरेर हामीले त्यसलाई हाम्रो तल यो होटललाई पर्यावरण चिसो तातो अनुकूल गर्नको लागि जुन हाम्रो मेसिनरीहरू छ त्यसलाई चिस्याउनको लागि पनि हामीले त्यो पानी प्रयोग गर्छौँ। र अर्को चाहिँ हामीले त्यो पानीलाई बाथरुममा भएको जुन हाम्रो फ्लस सिस्टम छ त्यो पानीमा हामीले त्यसलाई युज गर्छौँ। त्यसले गर्दाखेरि हामीले अनावश्यक रूपमा नेचुरल मतलब फ्रेस वाटरहरूलाई हामीले युज गरिराख्नु पर्दैन, रिसाइकल हुन्छ। र अर्को कुरा भनेको चाहिँ यो होटल यो पहिलो नेपालको पहिलो लिड सर्टिफाइड होटल हो। यो चाहिँ नेपालको पहिलो ग्रिन होटल। यसमा चाहिँ हाम्रो के छ भने अमेरिकाको ग्रिन बिल्डिङ काउन्सिलले यो होटललाई लिड सर्टिफिकेट प्रदान गरेको छ। यो भनेको चाहिँ पर्यावरणसँग पर्यावरण मैत्री भएर इन्भाइरोमेन्टमा कुनै किसिमको चाहिँ प्रेसरहरू नदिकन आफ्नो एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि अब आफ्नो निभाउँदै जाने र नेचरलाई कुनै पनि हिसाब किताबले ड्यामेज नगर्ने। त्यसले गर्दाखेरि हामीले यो प्राकृतिक असर नगर्ने, जस्तो हामीले यहाँबाट कुनै पनि किसिमको कार्बन फुटप्रिन्ट उत्सर्जन गर्दैनौँ र हाम्रो हिट रिडक्सन युनिट भन्ने एउटा ऊ छ, प्लान्ट छ, त्यसले चाहिँ हाम्रो बाहिरबाट आएको हावाहरूलाई फिल्टर गरेर होइन, त्यो ट्रिपल फिल्टर गर्छ।
प्रकृतिलाई कुनै असर नपर्ने खालका
त्यो फिल्टर गरेर हाम्रो त्यसलाई फेरि चिसो बनाएर जाडो महिना गर्मी महिनामा त्यसलाई चिसो बनाएर रुममा पठाउँछ। त्यसले गर्दाखेरि जो पनि हाम्रो गेस्टहरू त्यहाँ बस्नुहुन्छ उहाँहरूले चाहिँ फ्रेस हावा उहाँले इन्हेल गर्न पाउनुहुन्छ र स्वास्थ्यको लागि राम्रो भयो। अनि अर्को कुरा चाहिँ भनेको हाम्रो रुममा जुन रेडियन्ट टेक्नोलोजी भन्दाखेरि कस्तो छ भने हामीले जमिनको फ्लोरको प्रत्येक फ्लोरको मुनि मुनि चाहिँ हामीले पाइप नेटवर्किङ बिछाएका छौँ। अनि त्यो पाइप नेटवर्किङको माध्यमबाट हामीले चिसो पानी पठाउँछौँ गर्मी महिनामा। त्यो चिसो पानीले कोठाको चिसो पानीले गर्दाखेरि त्यो कोठा चाहिँ चिसो भइरहेको छ, तातो भन्दा चिसो भइरहेको छ जाडो गर्मी महिनामा।
तातो पानी,
अनि हामीहरूकोमा बिल्डिङ म्यानेजमेन्ट सिस्टम भन्ने छ, त्यो रुममा चाहिँ चिसोको मात्रा जस्तो हाम्रो एम्बियन्ट टेम्परेचर भनेको 22देखि 25 डिग्रीसम्म हाम्रो जिउको लागि राम्रो हुने त्यो टेम्परेचर हुने चाहिँ के त्यो त्यति भइसकेपछि अब धेरै धेरै जो हेल्थको लागि ठिक्क भइसकेपछि अनि उसले चाहिँ हाम्रो बिल्डिङ म्यानेजमेन्ट सिस्टममा त्यहाँ सेन्सर हुन्छ, त्यसले हाम्रो कम्प्युटर बोर्डमा लगेर कम्प्युटरको सिस्टममा लगेर उसले म्यासेज पठाउँछ। म्यासेज पठाइसकेपछि अनि उसले चाहिँ त्यसमा चाहिँ त्यही अनुसारले पानीको फ्लो कम गर्ने अथवा बढाउने त्यो गर्छ। अनि हामीले यो इलेक्ट्रिसिटी पनि हामीले कन्जम्सन कम गर्नुपर्ने हाम्रो चाहिँ उद्देश्य भएको भएर हामीले प्रत्येक रुममा चाहिँ हामीले एलइडी बल्ब प्रयोग गरेका छौँ र बाहिरको हावाले बाहिरको तापक्रम भित्र नआओस् र भित्रको तापक्रम बाहिर नजाओस् भनेर हामीले चाहिँ प्रत्येक रुममा चाहिँ हाम्रो एरोप्लेनमा चाहिँ लगाएको चाहिँ त्यो डबल ग्लेज ग्लासहरू जस्तै त्यो हामीले लगाएको छौँ। त्यसले गर्दा बाहिरको टेम्परेचरले भित्र फरक पर्दैन, भित्र आउँदैन, भित्रको टेम्परेचर पनि बाहिर एस्केप हुँदैन। त्यसले गर्दाखेरि कोठा चाहिँ जहिले पनि एउटा ब्यालेन्समा टेम्परेचर बसिरहेको छ। र अर्को राम्रो पक्ष भनेको चाहिँ वातावरणबाट जति हामी भित्र हावा लिन्छौँ फिल्टर गरेर, त्यो फिल्टर गरेको हावा, त्यो आइसकेको हावालाई फेरि यहाँ त श्वास प्रश्वास गर्दाखेरि त्यो हावा त फेरि कन्टामिनेटेड हुन्छ नै होइन। त्यो हावालाई पनि हामीले बाहिर पठाउँदाखेरि चाहिँ त्यसलाई पनि हामीले फिल्टर गर्छौँ। त्यसलाई पनि फिल्टर गरेर जुन हावा हामीले प्रकृतिबाट भित्र ल्याएको छौँ बाहिर जाँदाखेरि पनि त्यो हामीले त बरो गरे भने प्रकृतिसँग
कार्बन डाइअक्साइड बाहिरको वातावरणलाई असर नपरोस्।
असर नपर्ने तरिकाले उहाँ त्यसलाई पनि फिल्टर गरेर हामीले जुन चिज बरो गरेको छौँ त्योभन्दा नराम्रो बनाएर त बाहिर पठाउनु भएन। अनि त्यसलाई चाहिँ हामीले फेरि फिल्टर गरेर हाम्रो इक्विपमेन्टहरू छ त्यसले फिल्टर गरेर त्यो चाहिँ बाहिर पठाउँछौँ हामी। र राम्रो हावा जुन दूषितै हावा भए पनि त्यसलाई फिल्टर गरेर फेरि बाहिर जाँदाखेरि स्वस्थ हावा बनाउँछौँ। अनि हामीले किचनबाट निक्लेको भनौँ न तातो धुवाहरू, कुनै अब किचनमा त हामीले कोइलाहरू तन्दुरीमा बाल्छौँ, हाम्रो म्याक्सिमम् इलेक्ट्रिसिटी युज हुन्छ र कोइलाहरू एकदम हाम्रो खानाको प्रकार नै त्यही हुन्छ। जस्तो अब तन्दुरी चिजहरू बनाउनु पऱ्यो, कतिपय कुराहरू डिसेसहरूको नेचर नै हुन्छ जसलाई चाहिँ कोइलामा पकाउनु पर्ने हुन्छ र ग्यासहरू बाल्दाखेरि पनि त्यहाँबाट अलिअलि कार्बन उत्सर्जन भइहाल्छ। त्यस्तोहरूलाई पनि हामीले चाहिँ स्मोक स्क्रेपर भन्ने एउटा मेसिन छ, त्यो स्मोक स्क्रेपर भन्ने मेसिनबाट त्यसलाई रन गर्छौँ। अनि त्यसले गर्दाखेरि त्यो स्मोक जति त्यहाँ स्क्रेप भएर बस्छ र बाहिर जाँदाखेरि चाहिँ हजुरको पुरै फ्रेस भएर त्यो हावा जान्छ। त्यसले गर्दाखेरि चाहिँ यो वातावरणमा कुनै पनि किसिमको नराम्रो भएन। अब यहाँ काम गर्ने मान्छेहरू सबै भएको अवस्थामा चाहिँ यहाँको जो गेस्ट मात्रै स्वस्थ गेस्टहरूमा फेरि हाम्रो रुममा चाहिँ कस्तो हुन्छ भने यहाँहरूले याद गर्नुभयो होला, पुरानो पुरानो गाउँघरतिरको माटोको घर हुन्छ नि, वातावरण अनुकूलित, जाडो बेलामा चाहिँ तातो भएको छ अनि गर्मी महिना भयो भने चिसो हुन्छ।
यहाँ चाहिँ स्वस्थ वातावरणमा छन् यहाँ त। चिसो
ठ्याक्कै हामीले त्यसलाई नै रिप्लेस, त्यसलाई नै सम्झिए हुन्छ यो होटललाई। र हामीले अरूको जस्तो यो आउने बित्तिकै मलाई चिसो बनाइदिए, मलाई चाहिँ तातो बनाइदिए भन्ने हुँदैन, यो आफै सन्तुलित भएर बसिरहेको हुन्छ यो। त्यसले गर्दाखेरि हामीले चाहिँ पुरा इन्भाइरोमेन्ट नै त्यो जुन कोठाको जुन
मौसम अनुसार इन्भाइरोमेन्ट
मौसम अनुसार अटोमेटिकै त्यो हुन्छ। हाम्रो त्यसलाई चाहिँ बिल्डिङ म्यानेजमेन्ट सिस्टमले गर्छ। र अर्को कुरा चाहिँ प्रत्येक जस्तो हाम्रो एसी
जस्तो कोही गरिबमा आयो मलाई एसी चलाउनु भन्नु परेन,
भन्नु परेन। त्यो कस्तो हुन्छ भने जस्तो एसी भयो भने एसीले यतातिर हान्छ अथवा उता फर्काउनु पर्ने हुन्छ, तल माथि गराउनु पर्ने हुन्छ। त्यो नभइकन हाम्रो चाहिँ पुरा रुम नै त्यही टेम्परेचरमा समग्र बस्छ। त्यसले गर्दाखेरि एक प्रकारको त्यो
बाहिरको वातावरणसँग वातावरण अनुसार त्यो कोठाको टेम्परेचर
टेम्परेचर अटोमेटिकली हुन्छ। त्यसमा पनि यस्तो हुन्छ, त्यसमा पनि अब हामीले अटो बनाएर गेस्टहरूलाई राखिदिनु भन्नुहुन्छ भनेदेखि हामीले गेस्टको रिक्वायरमेन्ट अनुसार जुन स्ट्यान्डर्ड हुन्छ त्यही अनुसार राखिदिन्छौँ। होइन मलाई अटो होइन, मलाई अलिकति तलमाथि गर्नु पऱ्यो भने हामीले फेरि गेस्टलाई नै त्यहाँ उहाँलाई नै हामीले त्यो हाम्रो तल कम्प्युटर रुममै यो रुममा चाहिँ टेम्परेचर अटोमा नराखेर यसलाई म्यानुअल गरिदियो भनेपछि अनि त्यहाँ रुममै हुन्छ थर्मोस्ट्याट, उहाँहरूले चाहिँ त्यसलाई तलमाथि गरेर अनि आफ्नो टेम्परेचर बनाउनुहुन्छ।
सोधेर। जस्तै सोल्टी होटलको अब होइन, तपाईँको यहाँ एकदम प्राकृतिक वातावरणमै यहाँ तपाईँले आफ्नो होटलले त्यो वातावरण दिइराखेको छ यहाँका आउने गेस्टहरूलाई, र यहाँका कर्मचारी पनि त्यही हावा त्यही वातावरणमा हुर्किन बाँच्न पाइराखेका छन्।
त्यही हावा।
होटल त एकदमै धुवा धुलोसँगै खेल्न पर्ने ठाउँ हो एक किसिमले भन्दाखेरि होइन। अझै किचनमा काम गर्नेलाई त अझै धेरै गाह्रो अवस्था हुने, थुप्रै नयाँ प्रविधिहरू अपनाउनु भएको देखियो। र सोल्टी होटलको भावी योजना के छ त? जस्तै होइन शाखा विस्तार गर्दै जाने त्यो पनि एउटा योजना केही छ कि? जस्तै नेपालगञ्जमा गर्नुभयो अर्को ठाउँमा
अब यस्तो छ, अब यो ठाउँमा अब होटल मात्रै ल्याएर सबै कुरा हुने होइन। यसमा चाहिँ हाम्रो यहाँको गभर्मेन्ट, लोकल गभर्मेन्ट जसले होटल एसोसिएसन नेपाल जो चाहिँ हामीले एकदम क्लोज तरिकाले कार्य गरिरहेको छौँ, उहाँहरूले चाहिँ यो एरियामा अहिलेसम्म अनएक्सप्लोर्ड भएर अथवा यत्रो एबन्डेन्स रूपमा भइरहेको यहाँको नेचुरल ब्युटिजहरू जस्तो हाम्रो उसको खैरापुरको ब्ल्याक बक्स भयो, त्यसपछि गएर हाम्रो बर्दिया नेसनल पार्क भयो, अनि त्यसपछि गएर हाम्रो उता प्युठानको स्वर्गद्वारी, त्यसपछि रारा, उता मुगुको रारा, त्यसपछि भर्खरै 6 नम्बर प्रदेशको राजधानी भएको सुर्खेत, योहरू भनेको मान्छेहरूले अहिलेसम्म एक्सप्लोर नगरिरहेको अवस्था पनि छ। र जुन तरिकाले यो ठाउँबाट चाहिँ हामीले जुन लाभ लिन सक्नुपर्ने छ त्यो लिइसकेका छैन, जस्तो यहाँको बागेश्वरी मन्दिर। अब
जस्तै अब पर्यटकलाई वासस्थानको त पर्याप्त ठाउँ भयो, तर पर्यटकीय स्थलको प्रचार प्रसार भएन भन्ने यहाँको
अब यो चाहिँ कस्तो हुन्छ भने मान्छेहरू आउनुको लागि त्यो ठाउँमा सबभन्दा पहिला घाँस र बाँसको आवश्यकता पर्छ।
आवश्यकता।
अब हाम्रो आफूलाई चाहिने क्वालिटीको घाँस र बाँसको हामीले ग्यारेन्टी दिन सक्यौँ र उहाँले खोजेको अनुसारको चाहिँ सर्भिस हामीले दिन सक्यौँ र त्यही अनुसारले हामीले गेस्टलाई उहाँबाट त मोटिभेट गरेर हामीले यहाँ एउटा उहाँलाई कन्फिडेन्स दिन सक्यौँ भने अटोमेटिकली अरूहरूले पनि हात दिन्छन्। जस्तो अब हामी यहाँ आइसकेपछि अरू दुई चारवटा होटलहरू पनि नयाँ खोलेका छन्, उहाँहरूको उसमा पनि एउटा अब यहाँ नेपालगञ्जमा त होटल खोल्यो भने राम्रो हुँदो रहेछ, हाम्रो यो एरियालाई चाहिँ हामीले कन्ट्रिब्युट गर्न सक्दो रहेछौँ। यो त टु वे हो, एरियाले पनि हामीलाई कन्ट्रिब्युट गरेछ, हामी प्राकृतिक सुन्दरता नभएको भए, यहाँ पोटेन्सियल नभएको भए, जस्तो हेऱ्यो भने कैलाश मानसरोवरको रुट नै यताबाट छ, अब 5-6 महिना हामी यहाँ बिजी हुन्छौँ। त्यस्तो ठाउँमा यस्ता राम्रो, यस्ता हाई पोटेन्सियलका, हाई प्रोफाइलका गेस्टहरू आउनुहुन्छ। रेडियन्ट टेक्नोलोजीको र यो पाइपमा एउटा इनलेट एउटा आउटलेट छ र यो हाम्रो जमिनको मुनि सबै यो पाइपहरू चाहिँ जमिनको मुनि नेटवर्किङ भएर बसेको छ र यो पाइपमा आएको पानीले गर्दाखेरि यो हाम्रो फ्लोरहरू चिसो हुन्छ र फ्लोर चिसो भएपछि यो पुरा इन्भाइरोमेन्ट नै चिसो भएर जान्छ र हाम्रो 22 देखि 25 डिग्रीको चाहिँ एम्बियन्ट टेम्परेचर भइसकेपछि अनि हाम्रो यहाँ सेन्सर छ एउटा, यो सेन्सरले हाम्रो बिल्डिङ म्यानेजमेन्ट सिस्टम सफ्टवेयर छ, त्यो सफ्टवेयरमा उसले यहाँबाट म्यासेज पठाउँछ र म्यासेज पठाएपछि अनि उसले चाहिँ आफ्नो रेगुलेट अटोमेटिक रेगुलेट गरेर आउँछ।
हजुर हजुर। नेपालगञ्जमा 45 डिग्री तापक्रम हुँदा पनि सोल्टीलाई फरक परेन।
फरक परेन हजुर, फरक परेन। तर हाम्रो बिस्तारै मतलब भनौँ न एकैचोटि चिसो एकैचोटि तातो नभइकन टक्क 22 देखि 25 डिग्रीको चाहिँ एम्बियन्ट टेम्परेचरमा बसिरहेछ। जसलाई 16-17 डिग्री चाहिन्छ उहाँहरूलाई चाहिँ अलिकति कुर्नुपर्ने हुन्छ, आफ्नो जिउको टेम्परेचर चाहिँ त्यो एम्बियन्ट टेम्परेचरमा आउँदैन, आउने त बाहिरबाट तातेर आउँछ नि त।
हजुर।
त्यसले गर्दा त्यहाँ कोठामा एकछिन बसिसकेपछि जस्तै 10-15 मिनट बसिसकेपछि अनि वातावरण अनुकूलित भएर जान्छ।
टुरिस्ट क्लासको होटलमा गेस्टहरूलाई एउटा कन्फिडेन्स दिनको लागि हामीले फायर लाइफ सेफ्टीको राम्रो प्रबन्ध गर्नुपर्ने हुन्छ र हाम्रो सोल्टी वेस्टर्न प्रिमियरमा यसको वर्ल्ड क्लास क्वालिटीको व्यवस्था छ जुन तपाईँले देख्नुहुन्छ। यसबाट हामीले यदि होटलमा आगो लागेको भएको खण्डमा यहाँ ल्याएर होस पाइपको नोजल राख्छौँ र यो पानी यहाँबाट खोलेपछि अनि यहाँबाट डाइरेक्ट हामीले चाहिँ पानीको सोर्समै हामीले त्यसलाई चाहिँ अट्याक गर्न सक्छौँ। र यो चाहिँ हाम्रो इमर्जेन्सीमा त्यस्तो केही भइहाल्यो भने हामीसँग यहाँ यो पाइपहरू हामीले स्ट्यान्ड बाई राखेका छौँ र यो पाइपमा जुन तपाईँले नोजल पनि देख्न सक्नुहुन्छ र पाइप कोइल बनाएर राखेर पाइप पनि छ। यो चाहिँ हाम्रो फायर लाइफ एन्ड सेफ्टीको चाहिँ प्रबन्ध जुन हामीले तल पानीको ट्याङ्कको व्यवस्था गरेका छौँ, त्यहीबाट हामीले युज गर्छौँ यसलाई।
दर्शकवृन्द, हामी अहिले नेपालगञ्जको कल्पतरु लर्ड्स इन होटलको दृश्य देखाउन गइरहेका छौँ। दर्शकवृन्द, नेपालगञ्जमा आउने गेस्टहरूलाई कस्तो किसिमको होटल आफ्नो लागि उहाँको रोजाइमा पर्छ भन्ने हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, हामी अहिले नेपालगञ्जको कल्पतरु लर्ड इन होटलमा छौँ। त्यहाँको विषयवस्तु यहाँलाई देखाइरहेका छौँ। त्यहाँको दृश्यबारे के कस्तो छ त, त्यहाँ गेस्टलाई दिन सक्ने सेवा सुविधाबारे होटलकै हामी सेल्स म्यानेजर लक्ष्मण पन्थीसँग हामी केही कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्कार।
कल्पतरु लर्ड्स इन होटलको बारेमा हैन केही कुराकानी गर्दैछौँ यहाँसँग। यहाँ अहिले तपाईँले काम गर्न लागेको कति भयो?
म लगभग अहिले 8 मन्थ।
8 महिना भयो।
हजुर।
तपाईँ यहाँ कतिजना हुनुहुन्छ स्टाफहरू?
हाम्रो अहिले 80 एबभ 100 इन भने 80देखि 100सम्म हामी कर्मचारी।
80देखि 100 जना, आवश्यकतामा 100सम्म पनि पुग्ने भयो, नत्र 80 चाहिँ तपाईँको कन्फर्म होइन। कतिवटा रुम छ?
हामीसँग अहिले 80 रुम, 80 रुम।
80 रुम छ होइन। अब तपाईँको यहाँ नर्मल कतिदेखि कतिसम्मको प्राइसहरू छ रुमको?
हाम्रो होटलमा टोटल 4 क्याटेगोरीको रुमहरू छ, जसमा स्ट्यान्डर्ड अनि एक्जिक्युटिभ, सुइट, फ्यामिली सुइट गरेर 80 रुम मध्येमा हामी स्टार्ट क्याटेगोरीको रुम चाहिँ हामी 2500देखि माथि 6000सम्मको रुम छ हामीसँग।
हजुर हजुर। यहाँ चाहिँ 4 किसिमको रुमहरूलाई वर्गीकरण गरिएको छ होइन। त्यसमा एकदम नर्मल प्राइसदेखि उहाँको कल्पतरु लर्ड इनमा होटलको प्राइस नर्मलदेखि हाई लेभलसम्मको उहाँले 2500देखि 6000 भित्र एउटा पारिवारिक रुमदेखि होइन एउटा स्विट रुम भनेर एउटा विशेष एक्सपेन्सिभ रुमहरूको बारेमा पनि उहाँले भन्नुभयो। र यो पहिला कल्पत्रु मात्रै भनेर चिनिन्थ्यो हैन, अहिले कल्पत्रु लर्ड इन भनेर यस कसरी कल्पत्रु लर्ड इन भयो अलिकति भनिदिनुहुन्छ?
कल्पत्रु भनेको लर्ड्स इन भनेको एउटा फ्रेन्चाइज हो, ग्रुप हो, चेन होटेल हो, जसको इन्डियामा यसको लर्ड्स ग्रुपको 25 देखि 27 होटेलहरू छ लर्ड्स ग्रुपकै, जसले फ्रेन्चाइज र म्यानेजमेन्ट हेर्छ। सो कल्पत्रु भनेको लगानीकर्ता हो र लर्ड्स इन भनेको म्यानेजमेन्ट हेर्ने फ्रेन्चाइज ग्रुप हो।
कल्पत्रु चाहिँ लगानी गर्ने ग्रुप अलगै भयो, लर्ड्स इन भनेको त्यसले म्यानेजमेन्ट मात्रै हेर्ने भयो। अनि यो दुइटै इन्डियन संस्थाहरू हो?
होइन, कल्पत्रु नेपाली संस्था हो, लर्ड्स इन चाहिँ इन्डियाको फ्रेन्चाइज हो, जो कि ग्रुप, ब्रान्ड ग्रुप हो।
उसले चाहिँ नेपालको जुनसुकै होटलमा पनि म्यानेजमेन्टको व्यवस्था गर्न सक्ने भयो कि कस्तो?
हो, एकदम फ्रेन्चाइज जसले प्रपर्टी बनाएर यदि लर्ड्स ग्रुपलाई दिन चाहन्छ भनेपछि उसले फ्रेन्चाइज पनि दिने भएर म्यानेजमेन्ट पनि हेर्ने भयो साथसाथमा।
त्यस्तै गरी अहिले नेपालमा या नेपालगञ्जमा लर्ड इन भन्ने संस्थाले अरू कति होटलमा आफ्नो सेवाहरू दिइराखेको छ?
नेपालमा लर्ड्स इनको 3वटा ब्रान्ड छन्। एउटा फर्स्ट कल्पत्रु लर्ड्स इन नेपालगञ्ज, अनि लर्ड्स दियालो वीरगञ्ज, अनि लर्ड्स मिराज काठमाडौँमा छ। टोटल गरेर 3टा ब्रान्च छन् अहिले लर्ड्सको। र अहिले टोटल 3 ब्रान्च चाहिँ आउँदैछ, जसको कि भक्तपुरमा 2टा, पोखरामा एउटा गरेर टोटल 3 चाहिँ 3वटा अरू आउँदैछ। टोटल 6वटा हुन्छन्, जो आउने वर्षसम्म 6वटा ग्रुप हुने, 6वटा लर्ड्स ग्रुपको होटल हुनसक्छ नेपालभित्रमा।
अनि तपाईँको यो कल्पत्रु लर्ड्स इनमा आउने गेस्टहरू अब यहाँ त इन्डियन संस्थाले चाहिँ म्यानेजमेन्ट मिलाइराखेको छ, त्यो भएर इन्डियन गेस्टहरू नै धेरै आउँछन् या होइन समग्रमा सबै गेस्टहरूको उपस्थिति हुन्छ?
होइन, समग्रमा सबैको उपस्थिति हुन्छ।
हजुर। विशेष गरी धेरै गेस्टहरूको चाप हुने सिजन चाहिँ कुन हो?
अब भन्ने हो भने त नेपालगञ्जमा होटल चाप हुने सिजन नै नभए जस्तो लाग्छ, किनभने चाहिँ अहिले तत्कालै यो सङ्घीयताले गर्दाखेरि प्रदेशको कारणले गर्दा यो 5 नम्बर प्रदेशमा गएको कारणले पहिला 6 नम्बर र 7 नम्बरमा जति पनि आइएनजिओ काम गर्नुहुन्थ्यो प्रायः रिजनल अफिसभरि सबै ट्रान्सफर भएर सुर्खेत जानुभयो। त्यस कारणले गर्दा अहिले चाहिँ नेपालगञ्जमा त्यति पहिला जस्तो बिजनेस होटलहरूलाई छैन। र पहिला कन्फरेन्सहरू हुन्थ्यो आइएनजिओ एनजिओको, तपाईँको रिजनलहरू गभर्मेन्ट अफिसहरू पनि यहाँ धेरै काम हुन्थ्यो नेपालगञ्जबाट, र ब्याङ्किङ सेक्टर पनि रिजनल अफिसहरू धेरै थियो। त्यो कारणले अहिले तिनी सबै विस्थापित भएर सबै आफ्नो प्रदेश कोही बुटोल जानुभयो, कोही चाहिँ सुर्खेत जानुभयो र त्यो कारणले गर्दा अहिले चाहिँ त्यस्तो सिजन छैन। तर त्यही पनि केही यहाँ मानसरोवर यात्री जो मानसरोवरको पोइन्ट भएको कारणले, एयरपोर्टको कारणले गर्दा जो कि यहाँबाट डाइरेक्ट एयरपोर्ट के अरे मानसरोवर जानलाई सजिलो हुने भएर केही मानसरोवर सिजनमा केही चाप हुने हो।
मानसरोवर जान,
त्यही पनि होटेल
मानसरोवरको सिजनमा धेरैजसो भारतीय।
त्यति पनि यो वर्ष त्यति राम्रो पनि भएन, त्यही पनि जे होस् अलिअलि फलो हुने टाइम चाहिँ त्यही भन्न सकिन्छ।
दर्शकवृन्द, प्रदेश विभाजनपछि नेपालगञ्ज चाहिँ सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलकै केन्द्रबिन्दु मानिएको ठाउँ। यहाँ एकदम पुरानो बजार नेपालगञ्जलाई चाहिँ एउटा पुरानो सहरको रूपमा लिन सकिन्छ र मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलको केन्द्रबिन्दु भएको हुनाले सबैजसो उहाँका सबैजसो दैनिक उपभोग्य सामानदेखि लिएर सबै चिजको लागि अफिसियल काम कारबाही सबैको लागि नेपालगञ्ज आउनै पर्ने आवश्यकता हुन्थ्यो भने अहिले चाहिँ सुदूरपश्चिमाञ्चल र कर्णाली प्रदेश अलग भइसकेपछि नेपालगञ्ज चाहिँ पहिलाको जस्तो व्यापार बिजनेस छैन। 5 नम्बर प्रदेशको अस्थायी राजधानी पनि बुटोल भएपछि यहाँका बासिन्दाहरू अझ बुटोलतिरै कामकाजको लागि जान पर्ने र नेपालगञ्जमा बाहिरबाट आउने, अफिसको काम लिएर आउने या सङ्घ संस्थाको काम लिएर आउने ग्राहक या होटलमा वासस्थान खोजेर आउने मान्छेको अलि कमी छ र मानसरोवरको सिजनमा चाहिँ अलि होटल व्यवसायले काम पाएका हुन्छौँ भनेर यहाँका कल्पत्रु लर्ड्स इनका सेल्स म्यानेजरले भन्नुभयो।
अझ हामी कल्पतरुको बारेमा केही थप कुराकानी हामी यहाँको सेल्स म्यानेजरसँग फेरि जोड्नेछौँ। तपाईँको यहाँ हैन एकचोटि गेस्ट आउनुभयो, फेरि अब या दुई तीनचोटि उहाँ कन्टिन्यू आइराख्नुभयो भने त्यस्तो उहाँको लागि केही सुविधा या डिस्काउन्ट केही छ?
हामीसँग जो रेगुलर कस्टमर हुन्छ उहाँहरूलाई हामीले त्यत्तिकै नै धेरै नै डिस्काउन्ट गरिसकेका हुन्छौँ, रुमहरूमा पनि डिस्काउन्ट गरेका हुन्छौँ र उहाँहरूलाई हामी खानाहरूमा भयो र बस्नहरूमा भयो, त्यो त अभियसली हुने नै भयो। र हामीसँग रेगुलर आउने र हामीसँग रेगुलर जोडिने ग्राहकहरूलाई यो भन्न चाहन्छु म कि यो जी नेपाल टेलिभिजनबाट मार्फतै भन्न चाहन्छु कि उहाँहरूलाई यहाँ आइसकेपछि हामी विशेष छुटको साथ नै हामी उहाँहरूलाई सुविधा दिन सक्छौँ। र हामीसँग अहिले धेरै कुराहरू फ्यासिलिटीहरू पनि थपिँदैछ, जस्तै हाम्रो स्विमिङ पुल पनि रेडी हुँदैछ र हाम्रो क्यासिनोहरू ओपनिङ हुँदैछ र हामी
अनि यहाँ हलहरू चाहिँ हैन कति क्षमताको छ?
र हाम्रो होटलको जो एकदमै जो डिटेल बताउनु पर्दाखेरि हामीसँग टोटल 80वटा रुम छ र लगायत त्यसमध्येमा 4 क्याटेगोरीको रुमहरू छ र हामीसँग दुईटा रेस्टुरेन्ट छ, एउटा बार छ, जसमा हाम्रो नेपालगञ्जकै सबभन्दा राम्रो रेस्टुरेन्ट जो BCR blue coriander restaurant भन्ने छ, जो तपाईँहरू आएर एकखेर त्यसलाई हेरेर र त्यो रेस्टुरेन्ट अवलोकन गरेर त्यहाँ सुविधा लिन आफ्नो खान सक्नु, बसेर खान सक्नुहुनेछ जो कि। र अनि तपाईँहरूको जस्तै एउटा हाम्रो बार रेस्टुरेन्ट पनि छ, जसको कारण तपाईँहरू त्यो पनि त्यहाँ पनि हेर्न सक्नुहुनेछ। र हाम्रो नेपालगञ्जमै सबभन्दा ठुलो ब्याङ्क्वेट हल पनि छ, जसको हाम्रो क्यापेसिटी 1500 देखि 2000 जति।
नेपालगञ्जका सबै होटलभन्दा ठुलो हो?
ठुलो ब्याङ्क्वेट हल छ, जसको हाम्रो चान्सलर ब्याङ्क्वेट हल भनिन्छ, जो कि बिहाहरू, वेडिङ प्रोग्रामहरू भयो, अनि तपाईँको ठुलो ठुलो कन्फरेन्सहरू भयो र केही पनि साधारण सभाहरू भयो कुनै सङ्घ संस्थाले गर्नेमा चाहिँ तपाईँहरूलाई उपयुक्त हुनेछ। एक फेर आएर तपाईँहरू त्यो पनि अवलोकन गर्न सक्नुहुन्छ, जो कि नेपालगञ्जमै सबभन्दा ठुलो र सुविधामूलक जो हल छ त्यो कल्पतरु लर्ड्स इनमा मात्रै छ, आएर हेर्न सक्नुहुनेछ तपाईँहरूले भन्न चाहन्छु म।
दर्शकवृन्द, कल्पतरु लर्ड्स इन होटेलले अझै आफ्ना गेस्टहरूलाई सेवा सुविधा थप्दै हैन स्विमिङ पुलहरू जस्ता अन्य अरू आवश्यकताका चिजहरू चाहिँ तीव्र गतिमा निर्माण गरिराखेको र छोटै केही समय अवधिभित्रै उहाँहरूले आफूले त्यो सेवा दिनेछौँ भन्ने उहाँले जानकारी गराउनुभयो। दर्शकवृन्द, हामीले नेपालगञ्जका टप होटलहरूले आफ्ना गेस्टहरूलाई दिने सेवा सुविधा कस्तो छ र त्यहाँको गेस्टहरूलाई, बाहिरबाट आउने गेस्टहरूलाई उहाँले आफूलाई कुन होटल उपयुक्त ठान्नुहुन्छ भनेर पनि हामीले उहाँहरूलाई यी होटलहरूका बारेमा चाहिँ एक किसिमको जानकारी गरायौँ। भिजिट नेपाल 2020 मनाउनको लागि हामी प्रचार प्रसार गरिरहेको अवस्थामा बाहिरबाट आउने हाम्रा पर्यटकहरूलाई वासस्थानको व्यवस्था के कस्तो छ त? यदि नेपालगञ्जमा आउनुभयो कोही बाहिरबाट भने नेपालगञ्जका कस्ता होटलहरू छन् र के कस्ता सुविधाहरू दिइरहेका छन् भन्ने बारेमा आज हामीले सामान्य जानकारी गरायौँ। आज नेपालगञ्जका टप होटलहरूको वस्तुस्थिति र तिनीहरूले आफ्नो ग्राहकलाई दिँदै आइरहेको सेवा सुविधाको बारेमा जानकारी गरायौँ। दर्शकवृन्द, हामी अर्को हप्ता अर्को विषयवस्तु र अर्को श्रृङ्खला या अर्को ठाउँको जानकारी लिएर उपस्थित हुनेछौँ। अहिलेसम्म क्यामेरामा साथ दिने भाइ रोहित निषाद र म कार्यक्रम सञ्चालक आजलाई बिदा हुन्छौँ। नमस्कार, हवस् त, धन्यवाद।
नेपाल HD television अब तपाईँ सँगसँगै।